हेलो, नमस्ते, स्वागत छ सुरभिस किचनमा। तपाईहरुलाई फ्राइड राइस कतिको मनपर्छ त? मलाई पनि फ्राइड राइस एकदम मनपर्छ। आज तपाईहरुलाई म चिकन फ्राइड राइस बनाउन सिकाउँछु। बनाउन त तपाईहरु सबैजनालाई आउँछ होला, तर मेरो तरिकाले आज बनाइहेरौँ है त। मैले लिएको छु चिकन। चिकनलाई मैले नुनहरू हालिदिएँ, नुन अलिकति हालिदिएँ स्वाद अनुसारले। अनि त्यसमाथि मैले खोर्सानी पनि राखिदिएँ। अनि खोर्सानी पछि मैले मिट मसला पनि हालिदिएको छु। मिट मसला 2 चम्चा जति हालिदिएँ सानो चम्चाको। अनि मैले कर्नफ्लोर हालिदिएको छु। अनि कर्नफ्लोर हालिदिइसकेपछि चाहिँ मैले मजाले कर्नफ्लोर राखेर मैले अब तेल पनि हालिदिएको छु। तेल हालिदिएर मजाले मुसेर मेरिनेट हुन राखिदिएको छु। यो चाहिँ तपाईँले 20-25 मिनट, 1 घन्टा, तपाईँलाई कति समयको फुर्सद छ त्यही अनुसारले राखिदिनुहोस्। अब भेजिटेबलहरू कट गरौँ है त। मैले भेजिटेबल लिएको छु ब्रोकली। मलाई ब्रोकली एकदमै टेस्टी लाग्छ। फ्राई राइसमा त झन् एकदम मिठो हुन्छ यो। अनि लसुन लिएको छु। लसुनलाई मैले स्क्वेयर सेपमा काटिदिएको छु। लसुनले पनि एकदम टेस्टलाई एकदम राम्रोसँग फ्राई राइसमा इन्हान्स गर्छ। अनि गाजर पनि राखिदिएको छु। गाजर पनि मैले स्क्वेयर सेपमा काटिदिएको छु। क्याप्सिकम पनि स्क्वेयर सेपमै काटिदिएको छु। मजाले काटिदिनुहोस्। अनि त्यसपछि बन्दा लिएको छु। बन्दा पनि त्यसरी नै स्क्वेयर सेपमै मैले सानो सानो टुक्रा गरेर मजाले काटिदिएको छु। अनि प्याज पनि त्यसरी नै स्क्वेयर सेपमा सानो सानो टुक्रा गरेर काटिदिएको छु। अनि ग्रिन अनियन पनि छ, यो चाहिँ मैले सानो सानो टुक्रा गरेर काटिदिएको छु। अनि मटर पनि लिएको छु। मटरहरू यिनीहरू सबै भेजिटेबल चाहिँ तपाईँलाई अप्सनल नै हो है। कति खानु मन लाग्छ, कति प्रकारको खानु मन लाग्छ त्यही अनुसारले गर्दा हुन्छ। अनि मैले अब तेल तताएर मजाले त्यो मेरिनेट गरेर राखेको चिकन चाहिँ मजाले फ्राई गरिदिएको छु। यो चाहिँ फ्राई गरेर तपाईँले निकालिदिनुपर्छ। हेर्नुहोस् त, यतिको फ्राई भइसकेपछि चाहिँ निकालिदिएर त्यही तेलमा तपाईँले तेल थप्नु पर्यो भनेदेखि चाहिँ तपाईँले थप्दा हुन्छ। अनि त्यसपछि त्यो लसुन मैले फ्राई गरिदिएँ। अनि हल्का ब्राउनिस भइसकेपछि मैले प्याज काटेको थिएँ, त्यो प्याज पनि मैले राखिदिएँ। प्याजहरूलाई मजाले फ्राई हुन दिने। अनि यो पनि लाइट ब्राउन भइसकिसकेपछि चाहिँ मैले ब्रोकली हालिदिएको छु। ब्रोकली पनि मजाले फ्राई गर्नुपर्छ। कसैलाई चाहिँ हाफ फ्राई मनपर्छ, मलाई पनि त्यति हाफ फ्राई जे भए पनि मनपर्छ। र मैले त्यो भेजिटेबल्सहरूलाई मैले अलिक छेउमा ल्याएर त्यो तेल बाँकी भएकोमा मैले अन्डा पनि राखिदिएको छु। अनि अन्डालाई मजाले घोलेर त्यसमै त्यही तेलमा हेर्नुहोस् त, मैले भेजिटेबल साइडमा राखेर गरिदिएको छु। यस्तो गर्नाले चाहिँ अलिक सजिलो हुन्छ। मजाले त्यसलाई धुलो पार्ने एगलाई मजाले धुलो पारिदिइसकेपछि चाहिँ तपाईँले फेरि मैले अब त्यसमा क्याप्सिकम पनि हालिदिएको छु। क्याप्सिकम राखेर फ्राई गरेपछि मैले जिराको धुलो पनि राखिदिएँ। धेरै राख्नु पर्दैन, ठिक्कको राख्दा हुन्छ जिरा चाहिँ। अनि मजाले फ्राई गरिदिएँ। अनि फ्राई गरेपछि मैले खोर्सानी पनि राखिदिएँ हल्का। तपाईँलाई चाहिँ यो आफ्नो स्वाद अनुसारले कति खानु मन लाग्छ, अलिक पिरो स्पाइसी मनपर्छ भने त्यही अनुसारले राखिदिनु होला। अनि त्यसपछि मैले गाजर पनि काटेर राखिदिएको छु। यो गाजर र मटर चाहिँ मैले पछि राख्दिएँ। यो फर्स्टमै राखेँ भनेदेखि चाहिँ चाँडै गलेर मिठो हुँदैन, त्यही भएर मैले चाहिँ लास्टमा राखिदिएको छु। अनि मैले जुन चाहिँ चिकन फ्राई गरेको थिएँ त्यो चिकन चाहिँ अहिले लास्टमा राखिदिएँ। हेर्नुहोस् त। अनि हल्का चलाइदिनुहोस्। अनि चलाइदिइसकेपछि चाहिँ यतिको भइसकेपछि चाहिँ तपाईँले फ्राई राइस चाहिँ हजुर यो फ्राई राइस चाहिँ तपाईँहरूले चाहिँ राखिदिनुहोस्। अनि फ्राई राइसमा तपाईँले नुन चाहिँ स्वाद अनुसारले राखिदिनुहोस्। मैले चाहिँ यसमा अलिकति कम नै गरेको छु, किनभने चिकनमा मैले अलरेडी राखिसकेको थिएँ। अनि सोया सस चाहिँ मैले 2 चम्चा जति राखिदिएँ। त्यसपछि मजाले चलाइदिनु होला। फ्राई राइस त हामीले जुन बेला पनि खाँदा हुन्छ, एकदमै तपाईहरुलाई कहीँ अब जानु छ भने, चाँडै जानु छ भनेदेखि पनि हतार हतारमा तपाईले के बनाउने भन्दा फ्राइड राइस बनाएर आफूसँग फ्राइड राइस बाँकी छ, राइस बाँकी छ भनेदेखि तपाईहरुले छिट्टो आफूसँग भएको भेजिटेबल्सहरु राखेर हल्का पाराले जे गरेर बनाए पनि, लाइक भेजिटेबलहरु राखे पनि, चिकन राखे पनि, एग मात्र राखे पनि यसरी खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। लास्टमा मैले ग्रिन अनियन छर्किदिएको छु मैले। अनि हेर्नुस् त कस्तो टेस्टी देखेको छ। यो चाहिँ मैले एकदम मिठो गरी खाएँ अनि एकदम मिठो पनि भएको थियो। हजुरहरू पनि घरमा यसरी नै ट्राई गरेर बनाएर खानु है त।